Oh, that's the view guys, bakery. यो हो नि शैली। तेरिका केटाहरूले के गर्यो है, के गर्यो केटा हो? आमा, यस्तो क्रेजी राइड त मैले अहिलेसम्म गरेको थिएन क्या, कसम होला है। अनि मेरो हातमा डट बाइक त आउनै पर्छ हो। आफ्टर लङ टाइम होइन बाइक ठ्याक्क हातमा। अनि आज चाहिँ सटरडे त राइड हान्नु पर्यो। र अरू दिन त अब म यस्तो भ्याइरहेको छैन, किन भन्दा यो जब गरिरहेको छु नि त अहिले, अनि मर्निङ क्लासहरू पनि चलिरहेको छ, कलेज पनि जानु पर्यो, अनि टाइम भनेको त्यस्तै भइरहेको छ क्या। सटरडे हो छुट्टी भन्ने, अनि ठ्याक्क लाएर अहिले चाहिँ 10 बजेर 24 मिनट गइरहेको छ क्या। तल गएर हाम्रो मिलन चोकमा हाम्रो ब्रदरहरूलाई, दुईजना ब्रदरहरूलाई भेट्छु, अनि हाम्रो नयाँ गाउँ चोकमा गएर एकजना ब्रदरलाई भेट्छु। त्यसपछि चाहिँ बिटु आरएसपी भाइलाई सालजन्डी, अनि अभिषेक हाम्रो बाटगङ्गा भ्लगलाई पनि सालजन्डी गएरै भेट्छु के। ठ्याक्क अगाडि कप्सको गाडी झन्डै यार वाइल दिइरहेको थिएँ मैले फेरि। केटाहरू यार हराइदिएन बे, यहीँ पनि अगाडि गएर बसेछन् गरे, कता हो खै कुन्नि। त्यो यहाँ आएर बसेर रहेछु, अनि पेट्रोल पम्प त त्यहाँ हो नि यार।
त्यो त प्यासमा आएको, प्यास गएको नि।
निस्क्यौँ नयाँ गाउँ चोकमा गएर पर्खिन, एकजना नयाँ पर्खेर बस्नुभयो अरे, तुफान गइहाल्नुपर्छ। ल मलाई फलो गर आऊ। अरे रे रे मजा आयो मजा आयो। आमामा चिसो हावा चलिरहेको छ क्या, सही हो। अनि त्यही नै हो, जबहरू गरिरहेको छु, अनि कलेज नि जानु पऱ्यो, त्यही भएर टाइम मिलिरहेको थिएन कि, लङ टाइम नोसी भइरहेको थियो। बेला बेलामा त्यस्तै भइरहेको छ, बेला बेलामा फेरि कन्टिन्यू आइरहेको छ, त्यस्तै त्यस्तै हुन्छ कि मेरो चाहिँ टाइम मिल्दै मिल्दैन कि। अनि ठिक छ नि त। अनि आज चाहिँ ठ्याक्क भनि पनि सकेँ होइन, फेरि पनि भनिहाल्छु, हामी चाहिँ सालजन्डी माथिको एउटा दामी झर्ना छ कि, दामी भ्यू देखिन्छ होइन, त्यही जान थालिरहेको छौँ। 4-5 जना हुन्छ होला सायद, ग्रुप राइड नै हुन्छ। त्यही नै हो। अहिलेसम्म हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला। बुटवलमा भिडभाड चाहिँ यस्तै नै हो। कृष्ण थापा, कृष्ण ब्रदर। ल निस्क्यौँ, केटाहरूले कुरिरह उहाँ। आऊ ब्रदरले हराएर फेरि बुटवलमै खोज्दा खोज्दै म। ल निस्क्यौँ ल। हाम्रो कृष्ण थापा ब्रदर पनि जोइन हुनुभयो। एक्सपल्स 200 मेरो ड्रिम बाइक भन्दा पनि मैले खास यो बाइक भन्दा यो बाइक नलिने एक्सपल्स 200 लिने सोच थियो क्या मेरो चाहिँ, तर पनि अलिकति त्यस्तै भएर लिगिरहेको थिएन। अनि आज चाहिँ एक्सपल्स राइड हान्नुपर्छ है। राजीव ब्रोले आज एक्सपल्स राइड पनि हान्छ, अफरोडिङ मजा आउँछ बल्ल। आमामा, गर्मी चाहिँ वाइल्डै छ कि, वाइल्डै गर्मी छ है। यस्तो भएर पनि राइड गरेर पनि जान मलाई कि बिहानै राइड गयो भयो, मर्निङ राइड होइन, दिउँसोमा राइड गरौँला भन्ने सोचेँ, अन्त गाह्रै के गयो गयो। आमामा बाइक त वारिपारी गर्छ यार। अफरोड त कुदाउने हो होइन, पिच रोड कुदाउन मन लाग्दैन मलाई चाहिँ, अफरोडमा चाहिँ छोड्नै मन लाग्दैन हौ। अझै मेरो हातमा डट बाइक आउनुपर्छ, बल्ल मजा लाग्छ। हो राइडर हो, बवाल बवाल आतङ्ककारी राइडर छ है केटाहरू चाहिँ। ओए म्याकुरी केटाहरूले धुलो उडाएको हेर हेर हेर, मजा आयो मजा आयो, यही हो नि त मजा। यही राइड त अनि मैले खोजिरहेको, दोरपाटनको बाटोमा धुलो उडाउँदै होइन। वाइल्ड कुदाउने NS rider is just craziest हुन्छ क्या जहाँ पनि। हामीसँग पनि एनएस राइडर हाम्रो कलेजको ब्रदर बवाल कुदाइरहेछन् यार। सही हो सही हो। आहा भ्यू चाहिँ बवाल सही, बवालै रहेछ नि ठाउँ त। के हो craziest rider, NS rider is craziest one भन्छ नि, खत्रै ब्रदर। सही हो। यो अझै माथि अफरोड राइड जान थालिरहेको छौँ, त्यो मतलब झोलुङ्गे पुल छ अरे कि, त्यसपछि फेरि तल झरेर अनि झर्नामा बल्ल जान्छौँ कि। मलाई चाहिँ एक्सपल्स चलाउनु मन लागिरहेको छ, एकचोटि एक्सपल्स राइड नै गर्नु मन लाग्छ। हाम्रो बाणगङ्गा ब्लग ठिक छ नि, सही हो। त अर्को बाइक चाहिँ म चाहिँ आउँछ कि जो अफरोड हान्नलाई चाहिँ। म पनि एक्सपल्स लिने सोचमा छु, अनि यो बाइक पनि राख्ने, तर पनि अफरोडिङको लागि एक्सपल्स भए पनि एकैछिन चलाउने सोचिरहेको छु कि। जस अर्को बाइक नै बवाल जस्तो लाग्छ मलाई चाहिँ अफरोडिङहरू हान्नलाई चाहिँ बहुत हात दुखाउने क्या यो सिटी बाइकहरूले। फेरि यहाँ स्कुल रहेछ कि, ए बाहिरै बसेर पढाउने सिस्टम, सही हो सही हो। गाउँ भनेको गाउँ नै हुन्छ नि त, पुरा बाहिरै बसेर ट्याक्क रुखहरू मुनि बसेर मस्त पढिरहन् के। एक्सप्लोर गर्ने त यस्तै यस्तै ठाउँ हो कि, गाउँ गाउँ जस्तो होइन, भित्र भित्र ट्याक्क पुरानो पुरानो चिजहरू हेर्न हेराउन होइन मजा आउँछ नि त। त्यो त्यही नै हो कि मेमोरी कलेक्ट भन्ने चाहिँ मेरो विचारमा है। अफरोडिङ चाहिँ मजा लाग्छ कि मलाई अफरोड चलाउनु चाहिँ। यो हो नि म्याकुरी केटाहरू होइन, वाइल्डबाट अगाडि 1 2 3 4 5वटा बाइक सर र केटाहरू सोलो सोलो राइड गर्ने, खास अफरोड राइड गर्ने त सोलो सोलो नै हो क्या। आमा यस्तो क्रेजी राइड त मैले अहिलेसम्म गरेको थिएन क्या, कसम होला है। अनि मेरो हातमा डट बाइक त आउनै पर्छ हो, अबको 1-2 वर्षभित्रमा भए पनि जसरी पनि आउनै पर्छ हौ। सिटी बाइकबाट त झुम्लाइसक्यो, चलाउनु त डट हो नि त, ट्याक्क लाएर अफरोडमा त। अनि नेपालको बाटो अब 80% त लगभग अफरोड नै छ नि त जताततै, त्यही भएर डट सेगमेन्ट बाइकै चाहिन्छ भन्छु कि मैले चाहिँ। पिकअप त बवाल लाग्यो यार मलाई त, पिकअप चाहिँ बवाल छ यार बाइकको यार, पिकअप चाहिँ बवालै छ के, दामी यार। आमा oh that's the view guys, ब्याकुरी यो हो नि शैली। आमा मेरो हातमा चाहिन्छ एक्सपल्स। पुल त आयो तर झलुङ्गे चाहिँ होइन, पक्की पुल। वाइ खतरा मजा आइरह्यो यार, कसम होला, कस्तो क्रेजी राइड फिल भइरहेको छ क्या। ऊ झलुङ्गे पुल भने त्यही नै होला। लग्ने हो माथि, लग्ने हो माथि। सही हो सही हो केटाहरू क्रेजी छ यार। जेस ओ गयो जाला है, गियरमा अड्क्यो क्या, गियरमै बस्दैन न्युट्रलमा। रोका रोका न्युट्रलमा है, त्यो न्युट्रलमा है, अगाडिको समात्दै ब्रेक स्टार्ट नभइरहेको अवस्था। ल गयो गयो, आरामले जाऊँ, सुस्ता जाऊँ, फेरि राजीव लक्ष्य जस्तो हालत हुन्छ। न्युट्रलमा गएर बस्दिएको, अगाडि गियर हान्दा गियरै गइदिएन कि, अनि साइडबाट टेक, साइडको टेकेको फेरि कति अल्को लागेको बा, खुट्टै नपुग्दिएर।
भागा भाग यार।
यहाँ त कपाल र जस्तो कि यो बाइकको त्यो स्क्रिन, त्यो बाइकको त्यो, यो को त्यो, त्यो को त्यो।
हजुर यार, ओए इन्टिटिभ त यार के को लागि हो?
हामी के सिङ्गल मोर्ने हो, हामी के सिङ्गल मोर्ने हो।
अनि इन्टिटिभ के को लागि के नाप्न यो छ के यहाँ?
लास्ट रमाइलो भयो, तर एनर्जी पावर चाहिँ फाक।
भ्याइयो यार, पुरा भ्याइयो।
अब चाहिँ के गर्न सकिन्न, हामी हल्न चल।
के भयो यार?
वाइल्ड गर्मी भयो, मर्न खाले म त पानी खान नपाएर, म मात्र होइन मदेखि लिएर सबैजना मर्न थालिसके यहाँ केटाहरू। तिर्खा लगाएर आपत भयो नि त हौ। अब गएर मेन झर्नामा हामी त जानेवालामा छौँ, तर यहाँ त स्टार्ट बन्द गरेर चिलमा। ल ब्रदर, आहा बाटो चाहिँ यही नै हो है। तलतिर झर्ना उता रहेछ, तर फोहोर लास्टै, अनि केटाहरू टन्नै रहेछ क्या। त्यहाँ गएर नुहाउनु भन्दा बरु उतै गएर रमाइलो गरौँ ल जाऊँ भन्ने भनेर हिँड्ने हो क्या हामी चाहिँ। लास्ट तिर्खा लगाइरह भने कसम होला।
A few moments later.
नास्ता सास्ता पनि लियौँ, प्याकस्याक भयो। अब चाहिँ लाग्नुपर्छ। हाम्रो ब्रदरले V3 चलाउने रे हाम्रो, अनि यो सबै कुरा यहाँ मिल्दैछ, सिङ्गल सिङ्गलै जाने जस्तो कुरा भएर। अब चाहिँ हामी सिधै झर्नामा जान्छौँ, गएर वाइल्ड पौडी खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ। ल निक्लिउँ न त, धेरै बेर नगरौँ, छिटो छिटो गएर फर्किनुपर्छ। ल let's go. ल भाइ, ए ल राइट सेफ भाइ, ल राइट सेफ, ल ओ बाणगङ्गा, ल ब्रदर है राइट सेफ। ल धुलो चाहिँ औडै धुलो हुन्छ क्या यो बाटो। ए बा धुलो उडेको कस्तो धुलो उडिरह, पुरै धुलै धुलोको रहेछ त बाटो त हो। ए बा बाटो त वाइल्ड छ त यार, धुलो धुलै धुलो छ त। धुलोहरू त ए बा धुलोले मार्ने भयो। मजा आइरहेको छ जे होस् केटाहरू सर होइन, सबैजना चिल रहेछ क्या वाइल्ड पारामा। सही हो सही हो, यो हो नि पारा, यो हो नि शैली। अरे भाइ मेरे धुलो त नखुलाइदेऊ मलाई। अनि अब चाहिँ बवाल झर्ना जान थालिरहेको छौँ, माथि गएर नुहाउने रमाइलो गर्ने बवाल हुन्छ क्या। यस बाटो चाहिँ बन्द रहेछ, नाला होला सायद। यहाँ त सुरुमै जानुपर्छ क्या, फर्स्टमा गए जितिन्छ। यहाँ त धुलो कसले खान्छ लास्टमा बसेर होइन। I hope कि क्यामेरा एङ्गल चाहिँ बवाल आएको छ होला है। हाम्रो बिस चाहिँ हाम्रो प्यारो सन्तोष भाइको हातमा छ कि।
And who's hiding behind that nose? Anxiety.
ए सही हो, लास्ट रमाइलो भइरहे। मजा आयो ठ्याक्क लगाएर हाम्रो ठाउँ पनि आयो होइन, झर्ना आयो। अनि यहाँ ठ्याक्क बाइकमाथि रोकेर जानुपर्छ कि हामी पनि। तर बाइक त हेभी नै हो यार, हेभी नै छ यार, मेरोभन्दा त हेभी छ।
हेभी छ त्योभन्दा हेभी छ र?
अँ
लाइट हुन पर्ने त्योभन्दा यार।
मलाई त हेभी लाग्यो यार,
लाइट हुन पर्ने त त्योभन्दा यो त यार।
अँ
सही छ अब यस्तो चलाउँदा सही मजा।
मेरो 150 हो नि त बाइक के।
को त्यो?
अँ ठ्याक्कै उहाँ झर्ना देखिरहेको छ नि, हामी चाहिँ त्यही जान थालेछौँ कि।
ए
बाटो चाहिँ यही हो, बाइकहरू माथि, हाम्रो केटाहरू। जेस वाइल्ड रमाइलो भयो तर यार, सोचेको भन्दा रमाइलो भयो कि होइन, क्रेजिएस्ट राइड एभर के हुन्छ नि, बहुत रमाइलो भयो त यार। एक्सपल्स 200 चाहिँ, एक्सपल्स 200 चाहिँ तर वाइल्ड रमाइलो भयो हुन त।
बहुत मजा यार। सरी यार, मैले मास्क लगाएको रहेछु होइन।
यता यता देखाऊँ न यार। सो गाइज है, म चाहिँ राजीव ब्लगको FZ V3 चलाएँ, एकदम बवाल मजा लाग्यो है।
कन्डिसन कस्तो छ बाइकको?
कन्डिसन यस्तो बवाल छ है। अब यो बाइक पनि सेलमा हुन्छ होला चाँडै जो। यति कसैले किन्न चाहनुहुन्छ किन्दा हुन्छ गाइज, केही प्रब्लम छैन, बवाल छ बाइक म चलाएँ है।
भयो, मैले मेरो बाइक बेच्ने सोचेकै होइन है फेरि।
अब होइन, अब दाइले चाँडै बेच्नु भएन भने चाहिँ पछि यो बाइक मै जो लिन्छु जस्तो छ।
हिजो कता ग्रुपमा गाडी।
ल एउटा साथी सुसाइड गर्न खालिरहेको छन्।
28107।
ओए अति बवाल।
मान्छे
हाम्रो चाहिँ नास्ता रेडी अनि दामी भ्यू, योसँग मजा आउँछ ब्रो, मजा आयो नि होइन? सही हो। बाणगङ्गा ब्लग
पुरा रमाइलो छ।
Wild piece. के हो केटाहरू, पल्टेको पल्टै हुन्छ त बाइक त मायाकुरी। अब चाहिँ गयो होला दोस्त यार, स्लो गर्नुपर्छ कि यस्तो आउँदैछ नि ठ्याक्क। मैले त्यही भएर पहिले हात दिइसकेको थिएँ कि, अब चाहिँ गयो होला यार केही न केही त बरु।
के भयो?
मेन भनेको
यार त्यो भयो यार,
स्या तिमीलाई कति लाग्यो?
हेर त, खै खै हात देखाउ त, म्या कसो हेर त हात कहाँ हेर
काट पो काट्यो यार।
घर घर के देखाउने यार अब यार।
हात धो, हात धो।
त्यो यिनी त्यसमा चिप्लियो क्या ढुक्क। मैले त्यही भएर तिमीलाई पहिले हात दिएको क्या भाइ भनेर ट्याक्क।
अँ के कहाँ यस्तोमा अनि स्पिड।
अनि
हात धो, हात धो, हात धो।
यिनले अगाडिको ब्रेक च्याप्पै समात्दियो जस्तो लाग्यो। मैले देख्न भने म ठ्याक्क घिसिएर मात्र भएको थिएँ।
उहाँदेखि घिसेर त यहाँ आयो नि त यार।
त्यो बाइकमा यस्तो भयो कि यिनको त्यहाँ तलतिरबाट माथि आउँदा त डिसब्यालेन्स भइहाल्छ नि त, त्यहाँ कुदाउनु हुन्न क्या त्यस्तोमा त। ननिस्क्यौँ, एक्सिडेन्ट भइदियो नि त केटा हौ। B2RSP भाइले बाइक फाले एक्सपल्समा, वा कहाँ कहाँ फाल्दियो, हातमा ला खुट्टामा।
डरै लागेको छ दाइ आज, एकचोटि तपाईँले प्रयास गर्न एकचोटि मैले यार यो बाइकमा त आज डरै लागेको छ कि यार।
ल निस्क्यौँ निस्क्यौँ। यहाँ कुरी के साह्रो धुलो हो, अल्लाह मार्यो। ए बा केही पनि देखेन यार अगाडि। ए पल्टेला यार। ए तेरिका केटाहरूले के गर्यो ओइ, के गर्यो केटा हो, यति धेरै धुलो जम्यो नि पुरै, केही पनि देखेन क्या। सो अनि ठ्याक्क लाएर स्विमिङ नि भयो, नास्ता सास्ता नि खायौँ, तर वाइल्ड रमाइलो भयो। जे होस् आजको राइड चाहिँ एक्सट्रिम र अफ रोड अनि एकदमै मजा आयो। एक्सपल्स 200 मजा आयो। जे होस् एकचोटि कहिलेकाहीँ भइरहेको छ त्यस्तो कुराहरू। अनि जस हाम्रो सन्तोष भाइ रमाइलो भयो यार जे होस् होइन।
वाइल्ड एकदम वाइल्ड भयो राइड, एकदम क्रेजी छ राइड, अफ रोड राइड बवाल भयो। स्विमिङमा टक्क दाइ स्विमिङ हान्नु भएन कानको प्रब्लम गर्दा केही छैन होइन, जिन्दगीमा एकचोटि हानिन्छ। वाइल्ड भइरहेछ, त्यही हो।
यस भाइको नि B2RSP vlog छ होइन, लिङ्क इन डिस्क्रिप्सन, माया गरिदिनु होला सबैजनाले। जे होस् केटाहरूसँग सँगै हिँडेपछि सपोर्ट चाहिँ गरिदिनु होला, उसको च्यानलबाट आफ्नो च्यानलमा, आफ्नो च्यानलबाट उसको च्यानलमा, त्यस्तै त्यस्तै चाहिँ हुनुपर्छ क्या।
माया गरिदिनु होला, त्यही हो त्यही हो,
किनकि होइन सबै अब खतरा खतरा कन्टेन्टहरू पनि हुँदैन नि त, सबै कुरा सधैँ खतरा कन्टेन्टहरू हुँदैन, त्यही भएर सबैको हेरिदिनु होला, माया गरिदिनु होला।
सही सही।
हाम्रो ब्रदर पनि रमाइलो भयो, जे होस् क्लासमेट होइन, भर चिनेको भर्खरै भर्खरै हो, त्यही पनि आयो एकदम खुसी लाग्यो क्या।
के गरायो?
बाणगङ्गा भ्लगले माया कसम बाइक साइक होइन म्याकुरी, ल म पनि हानिदिउँ म्याकुरी, ए कहाँ हो मलाई त म पनि हानिदिन्छु।
तोडफोड ए यहाँ होइन, यो कुच्चे यसलाई बनाउँदै हो क्या।
ए कुच्च्यो भन्यो, ल ल हान राइट। ए मेरो हेलमेट खस्लाएरहरू भन्दा। अनि हाम्रो
कृष्ण थापा ब्लग्स।
कृष्ण थापा भ्लगलाई पनि एकदम माया गरिदिनु होला। ब्रदरले पनि भिडियोहरू कन्टिन्यू दिइराख्नु हुँदो रहेछ, मलाई पनि थाहा थिएन, बस फर्स्ट टाइम भेटेको है, फर्स्ट टाइम भेटेको, एकदम चिल लाग्यो क्या मान्छे चाहिँ।
जस दिइरहेको छु हल्का हल्का, एकदम मजा आयो होइन।
त्यही नै हो, सबैजनाले हेर्नुभएको जसले चाहिँ माया गर्न नभुल्नु होला। अनि हाम्रो इन्स्टाग्राममा पनि जोडिदिनु होला सबैजना। सो टेक केयर सबैजनालाई, बाई बाई होइन। यही नै हो, भ्लग पनि एन्ड गरौँ, थके पनि वाइल्ड थकिरहेको छ, अब चाहिँ सिधै बुटोल गइन्छ क्या, छुट्टिन्छ अब चाहिँ, त्यही भएर बाई बाई सबैजनालाई, keep supporting होइन, Bye bye.
Bye bye, keep loving, keep supporting, signing off, Rajik Vlog. Bye bye.
सही हो सही हो सही हो, बाई बाई।